हेर्न सक्नुहुन्छ लुगाहरूको हालत यस्तो यस्तो भइरहेछ। अब कतिखेर आउँछौँ थाहा छैन, कतिखेर आएर मिलाउनु पर्छ। एउटा भिडियो चाहिँ कतिखेर आउँछ, एउटा भिडियो चाहिँ कतिखेर आउँछ थाहा छैन होइन। बानी नभए यो हात दुख्दो रहेछ है, यो हात दुख्दो रहेछ क्या। अनि यस्तै यस्तै छ हाम्रो चाहिँ हालत। अब के गर्नु है, सानो कोसिस त गर्नै पऱ्यो, पछि पनि मेमोरी एउटा मेमोरी रहन्छ नातिहरूलाई। अब हामी मरेर गए पनि होइन, मान्छेको झोला कसले के देखाएको छ र होइन, कतिखेर मर्छ मर्छ। अनि त्यही भएर म चाहिँ यस्तो भिडियोहरू बनाउनु एउटा इन्ट्रेस्ट हुन्छ क्या मलाई चाहिँ नि, भिडियोहरू बनाउँछु। अनि हर कुरा त्यस्तै हो। बाँकी भिडियो चाहिँ अब
हावाहरू पनि यस्तो स्पिड थियो अनि हामी चाहिँ यत्तिकै रफ्तारमा गयौँ है। यो चाहिँ धुलाबारीदेखि अलिक परतिर रहेको क्यासिनो। अनि हामी अब काकरभिट्टा पनि पुग्यौँ। काकरभिट्टा चाहिँ अहिले रुखहरू काटेकोले गर्दा एकदम सुनसान भएको छ, एकदम खुल्ला है, कहाँ पुगेको जस्तो महसुस हुन्छ। अनि हामीले त्यो काकरभिट्टा पनि पार गऱ्यौँ। अनि हेर्नुहोस् बाटो यस्तो राम्रो छ त्यो काकरभिट्टा बोर्डर चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई। अनि यहाँ चाहिँ चेकिङहरू हुँदैछ, सामानहरू पानीट्याङ्कीदेखि कतिको मान्छे ल्यायो भनेर अब चेकिङ हुन्छ नि त, उहाँहरूले सामानहरू चेक गर्दै हुनुहुन्छ।
पुरा हुँदैछ।
अनि हामी चाहिँ त्यही रफ्तारमै थियौँ। अनि बुढाबुढी बात मार्दै के बोलेको बोलेको त्यो उयोहरू के हावाले साउन्डै आएको थिएन। अनि तैपनि म चाहिँ बात मार्दै लाग्यौँ। अनि फाइनली हामी पानीट्याङ्की पनि पुग्यौँ बोर्डरमा। अनि त्यहाँ चेकिङहरू है, क्यामेराले राख्नु दिँदैन नि त।
हिँड्दा पर्नेहरूलाई नि
अनि हामीले त्यो पार गरिसकेपछि मैले भिडियो ओपन गरेँ।
बारीहरू
अनि यहाँदेखि हामी बुढाबुढी बात मार्दै गयौँ।
साह्रो
अनि यहाँ चाहिँ भन्सार काट्नुपर्ने ट्रकहरू पुरा लाइन लागेर राखेको छ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले अझै पनि।
अस्ति नक्सलबारी छिर्यौँ है। बाटो त यहाँ खत्तम छ नि फेरि, चिटिक्क परेको ठाउँ छ हौ।
अनि इन्डियामा चाहिँ आफ्नो सेफ्टीको लागि हेलमेट लगाउनुपर्छ नि त। अनि हामीले हेलमेट पनि लायौँ अब, किनभने त्यहाँको पुलिसहरूले रोकेर हामीलाई चाहिँ हेलमेट लाउनु लाउनुभयो। अनि अब यता आफ्नो सेफ्टी पनि हो, राम्रैको लागि भनेर मैले पनि लाएँ। अनि पानी पर्दैन भनेर कति खुसी भएर हिँडेको हामी। तर बाटोमा चाहिँ हामीलाई पानीले भेट्यो क्या। अनि हेलमेट हामी दुईजनाको भन्दै म चाहिँ जिस्काउँदै जाँदै थिएँ। अनि यत्तिकैमा त पुरा पानीले भेटायो त। अनि अन्त त्यहाँदेखि त पानीले कुटेर त म त उयो के अरे रेनकोटको मुनि लुकेँ नि त। अनि रेनकोट हामी चाहिँ त्यहाँनिर क्यान्टिन पुग्ने बेला, सिएसटी क्यान्टिन पुग्ने बेलामा चाहिँ हेलमेट उयोहरू खोल्यौँ। अनि त्यहाँदेखि हामी फेरि भिज्दै नै जाने भयौँ। अनि त्यहाँदेखि उहाँले चाहिँ पट्याउँदै हुनुहुन्छ रेनकोटहरू। अनि हामी फाइनली सिएसटी पनि पुगिसक्यौँ, किनभने त्यहाँ बिच एरियामा त आर्मी एरियामा त हामीलाई भिडियो बनाउँदै थिएन नि त। अनि पुग्यौँ। अनि म चाहिँ फेरि सपिङमा स्टार्ट भएँ। सपिङको लागि सामानहरू सुरुमा त के देखिनँ, भरे त सामानहरू पुरा रहेछ हो।
म चाहिँ रमिता हेर्दै हिँड्दैछु, अब केही छैन, सबै खाली।
अन्त यहाँ स्याम्पूहरू चाहिँ मलाई मनपर्ने कुनै थिएन है। अनि त्यतिकै स्याम्पूहरूको भिडियो मात्रै बनाएँ भाउजू, किनभने भाउजूले मगाउनु भएको थियो नि त, त्यो स्याम्पूहरू पाइनौँ। अनि त्यहाँदेखि हामी सामानहरू सपिङ गर्दै गरेर निस्क्यौँ बाहिर। त्यो सामानहरू म लिएछु, लिँदै जाँदा।
बुढो भयो बिल उठेको देखेर दोकान गर्न लग्यो हो भन्दै उसको साथीहरूले जिस्काइरहेको थियो हो। अब के गर्नु होइन, बल्ल बल्ल आएको बेलामा क्यान्टिन। झोला लिन जाने।
त्यो ढुक्क हुन्छ होला छोराछोरी चाहिँ। मान्छेहरू त लगाइहाल्यो।
अनि हामी चाहिँ खाना नखाइ गएको थियौँ। अनि यताबाट खाना नखाइ गएपछि खाजा खाएर मात्रै गएको थियौँ। अनि फेरि हामी चाहिँ खाजा खानेतर्फ लाग्यौँ हो। अनि एकदम पानी परिरहेको थियो, एकदम रमाइलो पनि। अनि यहाँ फेरि आउने पानी झरीमा आउने हाम्रो पहिला पनि भिजेको थियौँ नि त। अनि त्यही भएर हामी खाजा खान छिर्यौँ। अनि खाजा खाँदा फेरि बाहिर निस्केँ, एकदम राम्रो लागिरहेको थियो भिडियो बनाउनु, एकदम मलाई चाहिँ झुकझुक हुने कि। अनि खाजा रेडी थिएन नि त, अनि फाइनली खाजाहरू पनि आइपुग्यो। अनि हामीलाई चाहिँ यति खाजाले इनफ भयो क्या फेरि दुईजनालाई। अनि खायौँ दुईजना बुढाबुढी बसेर बात माऱ्यौँ मजाले होइन। अनि अब त्यहाँदेखि खाइ पनि सक्यौँ अनि आयौँ। झोला हेर्नुहोस् न मान्छे कस्तो भइरहेछ, पछाडि झोला ठुलो झोलाले तानेर बर्बाद हो आफ्नो। अनि अगाडि पनि झोला पछाडि पनि झोला गर्दा त थाकेर त मान्छे त कस्तो त भइँदो रहेछ है। अनि त्यहाँदेखि आएँ, मैले सपिङ गरेको सामानहरू हेर्न सक्नुहुन्छ। यो झोलाहरू भइरहेछ, घरमा पुगेर पनि खोलेको होइन, सायद भिडियो उठाएको छुइनँ।
के छ हौ, के छ, म त गलेर
हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला।
पागल गलेर।
अनि हामी चाहिँ घर आइपुगेपछि उहाँ चाहिँ बिल हेर्नुमा एकदम बिजी हो।
यहाँ आइज न।
अनि हेर्नुहोस् न त्यो बिल अनुसारको सामान छ कि छैन होइन। अब क्यान्टिन गएको बल्ल बल्ल भनेर मैले सामानहरू चाहिँ दह्रो बोकेर आएँ, तर के ल्याएँ मलाई नै कन्फ्युज भएको कि। बिल त्यति लामो अनि सामान निकाल्नै मात्रै 15 मिनट लाग्यो झोलाबाट। अनि उहाँ चाहिँ कतिको ल्याएछ तिमीले सामान थाहा छ भन्दै उहाँले चाहिँ हिसाबहरू गर्दै हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ त्यो बोर्डरमै साह्रो क्या सामानहरू लिएर त आउनु, बोर्डरमै गाह्रो हुने कि, यति गरम झोला बोकेर बसिरहेको थियो बाइकको पछाडि। अब पुलिसले चाहिँ झर्की झर भन्छ हौ, अब झोला उठेर झर्नु सक्ने सम्भावना छैन। तैपनि ओर्लिएँ, हेरेँ, अनि छैन सर यताउति भनेर फकाएर बल्ल बल्ल मान्नुभयो। अनि त्यहाँदेखि हामी चाहिँ आयौँ घरमा होइन। गाह्रो चाहिँ धेरै नै गाह्रो भएको थियो। अनि फाइनल आइपुग्यौँ घरमा, खुसी लाग्यो, खुसी लाग्यो। धन्यवाद तपाईँहरूलाई मेरो पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। Thanks for the watching my video. Thank you.